त्यस्तै अब हामी अर्को भिडियोमा आए। यो भिडियोमा हामी मोडल सेट 6 को सेक्सन ए र सेक्सन डी को सबै क्वेसनहरूलाई सल्भ गर्छौँ। त फर्स्टमा हामी सेक्सन ए को क्वेसनहरूलाई सल्भ गर्छौँ अनि त्यसपछि सेक्सन डी को क्वेसनहरूलाई सल्भ गर्छौँ। र सेक्सन ए मा टोटल 10 वटा क्वेसन दिएको हुन्छ र एउटा क्वेसन 1 मार्कको हुन्छ। र सेक्सन ए मा सोधिएको क्वेसनहरू एमसीक्यूज हुन्छ, जसलाई हामी के मल्टिपल चोइस क्वेसन भन्छौँ अनि यसमा मात्र टिक लगाउनु पर्नेछ, ठिक छ। त क्वेसन नम्बर ए मा के सोधेको छ यसमा कि तलका मध्ये एडियो फाइल फर्मेट कुन हो? त्यसमा के सोधेको छ कि तलका मध्ये एडियो फाइल फर्मेट कुन हो, त्यसमा मात्र टिक लगाउनु छ। यो चारवटा अप्सन दिएको छ, यो चारवटा अप्सन मध्ये कुन अप्सन ठिक छ त्यसमा के टिक लगाउनु छ, ठिक छ। त्यसको सही एन्सर भइहाल्छ 4 नम्बरको, ठिक छ। त्यस्तै क्वेसन नम्बर बी मा के सोधेको छ कि सिलेन्टेरोनलाई किन ग्यास्ट्रोभास्कुलर क्याभिटी भनिन्छ? के सोधेको छ कि सिलेन्ट्रोनलाई किन ग्यास्ट्रोभास्कुलर क्याभिटी भनिन्छ, ठिक छ। अनि यसमा अप्सन दिएको छ, यो अप्सन मध्ये कुन अप्सन छ त्यसमा टिक लगाउनु छ, ठिक छ। त फर्स्ट अप्सनमा के भनेको छ, यो हाइड्रामा पाइन्छ। सेकेन्डमा यसले पाचन र परिवहनको काम गर्छ। थर्ड नम्बरमा यो नली आकारको हुन्छ। फोर्थ नम्बरमा के दिएको छ, यसले खाना पचाउन सहयोग गर्छ। त यसको राइट एन्सर के छ फर्स्ट नम्बरको। यसको राइट एन्सर के छ फर्स्ट नम्बरको, के यो हाइड्रामा पाइन्छ, ठिक छ। त्यस्तै सीमा के सोधेको छ कि तलका मध्ये आरएनए को काम कुन हो? के छ कि तलका मध्ये आरएनए को काम के हो? त्यसमा के दिएको छ अप्सनमा लिङ्ग निर्धारण, सेकेन्डमा कोष विभाजन, थर्डमा प्रोटिन सिन्थेसिस, फोर्थमा फोटोसिन्थेसिस। यसको पनि सही उत्तर के भइहाल्छ 3 नम्बरको हुन्छ, फोटोसिन्थेसिस त्यसको एन्सर हुन्छ, ठिक छ। त्यस्तै डी नम्बरमा के सोधेको छ, आइभीएफ को पुरा रूप के हो? के छ कि आइभीएफ को पुरा रूप के हो? त्यसको के यसमा चारवटा अप्सन दिएको छ, यो चारवटा अप्सन मध्ये एउटा अप्सन त्यसको एन्सर हुन्छ। यसको एन्सर भइहाल्छ यो 2 नम्बरको इनभिट्रो फर्टिलाइजेसन। के हुन्छ? इनभिट्रो फर्टिलाइजेसन त्यसको एन्सर हुन्छ। त्यस्तै क्वेसन नम्बर ई मा के सोधेको छ कि तालिकामा देखाएका रक्त समूह परीक्षणको रिपोर्टको आधारमा रक्त समूह पहिचान गर्नुहोस्, ठिक छ। यो एउटा के रक्तको रिपोर्ट छ, ठिक छ, परीक्षण गरेको रक्तको रिपोर्ट छ। अब यसलाई अध्ययन गर्नुपर्नेछ अनि यसमध्ये ठिक उत्तरमा टिक लगाउनु छ, ठिक छ। त्यसमा के छ एन्टिजन हैन एबिओडी दिएको छ, रक्तको ढिका देखियो देखिएन देखिएन र देखियो, त्यसको सही उत्तर के भइहाल्छ, सही अप्सन के हुन्छ यसको फर्स्ट नम्बरको हुन्छ, के ए प्लस भिई भइहाल्छ, ठिक छ। भन्नुको अर्थ ए पोजिटिभ त्यसलाई हामी भन्छौँ, ठिक छ, त्यसको त्यो एन्सर भइहाल्छ। त्यस्तै एफ नम्बरमा के सोधेको छ कि पृथ्वीमा एउटा ढुङ्गाको तौल 90 न्युटन छ, उक्त ढुङ्गालाई चन्द्रमाको सतहमा लग्दा सो ढुङ्गाको तौल कति हुन्छ, ठिक छ। कति दिएको छ कि पृथ्वीको सतहमा 90 न्युटन छ अनि चन्द्रमाको सतहमा त्यो ढुङ्गाको तौल कति भइहाल्छ। त एउटा फर्मुला याद राख्नु तपाईहरू के कि FM is equal to 1/6 FE। त यो एफएम भन्नुको अर्थ के छ यसमा कि फोर्स छ हैन, गुरुत्वाकर्षण बल छ के मुनमा, अनि यो एफई भन्नुको अर्थ पृथ्वीमा त्यसको तौल छ अथवा बल छ, ठिक छ। त पृथ्वीमा कति छ 90 न्युटन, त्यहाँ 90 न्युटन लेख्ने अनि त्यसमा के 6 ले डिभाइड गरिदिने, त भन्नुको अर्थ 1/6 इन्टु 90 अनि डिभाइड गर्दाखेरि कति आउँछ 15 न्युटन। त मुनमा कति भइहाल्छ 15 न्युटन हुन्छ। त यसमा 15 न्युटन अप्सन दिएको छ, त यो 100 600 900 यहाँ 15, त त्यसको एन्सर 4 नम्बरको भइहाल्छ, ठिक छ। त्यो फर्मुला तपाईहरू के याद राख्नु कि FM is equal to 1/6 FE। त एम भन्नुको अर्थ मुनको लागि छ हैन, अनि ई भन्नुको अर्थ अर्थको लागि, पृथ्वीको लागि छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर जीमा आयो। यसमा के सोधेको छ हाइड्रोजन ग्यासले भरिएको बेलुन हावामा माथितिर जाने अवस्था कुन हो? हाइड्रोजन ग्यासले भरिएको बेलुन हावामा माथितिर जानु अवस्था यो चारवटा अप्सन मध्ये कुन छ, ठिक छ। त फर्स्टमा के छ बेलुनको तौल बराबर विस्थापित हावाको तौल, यो त हुँदैन। बेलुनको तौल is less than विस्थापित हावाको तौल, यो भइहाल्छ त्यसको एन्सर, ठिक छ, यो भइहाल्छ त्यसको एन्सर 2 नम्बरको, ठिक छ। त्यस्तै एच नम्बरमा के सोधेको छ कि तलका मध्ये कुन समूहले तत्त्वको धातु गुण क्रमशः बढ्दै जाने क्रम जनाउँछ, ठिक।
त्यसमा के लेख्ने यसको एन्सरमा? यो 4 नम्बरको त्यसको एन्सर भइहाल्छ, लिथियम, सोडियम र पोटासियम। के लिथियम, सोडियम, पोटासियम त्यसको एन्सर भइहाल्छ। त्यस्तै क्वेसन नम्बर आईमा के सोधेको छ कि डिस्टिलेसन तलका मध्ये कुन विधि अन्तर्गत पर्छ? ठिक छ, त अप्सनमा के दिएको छ? ग्राइन्डिङ हैन, अक्सिडेसन, रिडक्सन हैन, रिडक्सन अनि रिफाइनिङ। त्यसको फाइनल एन्सर के भइहाल्छ? यो 4 नम्बरको त्यसको एन्सर हुन्छ। ठिक छ, त्यस्तै क्वेसन नम्बर जेमा यहाँ के सोधेको छ कि तलका मध्ये कीटनाशकको समूह पहिचान गर्नुहोस्। ठिक छ, यसमा चारवटा अप्सन दिएको छ। अब त्यो चारवटा अप्सनहरू मध्ये कीटनाशकको समूह कुन छ त्यसमा टिक लगाउनु छ हामीहरूलाई। ठिक छ, त त्यसको सही एन्सर भइहाल्छ के 3 नम्बरको, यो 3 नम्बरको छ नि त्यो त्यसको एन्सर भइहाल्छ। त्यस्तै अब हामी सेक्सन डीमा आयो। सेक्सन डीमा हामी टोटल 7वटा क्वेसनहरूलाई सल्भ गर्छौँ र एउटा क्वेसन के 4 मार्कको हुन्छ। त टोटल हामी 28 मार्कको क्वेसनहरूलाई सल्भ गर्छौँ। कति मार्कको? 28 मार्कको क्वेसनहरूलाई सल्भ गर्छौँ। ठिक छ, त सेक्सन डी को फर्स्ट क्वेसन 17 नम्बरमा के सोधेको छ यहाँ कि परिवहन र सुरक्षाको सन्दर्भमा रगतले कसरी महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ, उच्च रक्तचाप घटाउनका लागि अपनाउनु पर्ने कुनै दुई सावधानीहरू बारे आफ्नो सुझाव दिनुहोस्। ठिक छ, यसमा के सोधेको छ कि परिवहन र सुरक्षाको सन्दर्भमा रगतले कसरी महत्त्वपूर्ण भूमिका खेल्छ। ठिक छ, त त्यसमा के लेख्ने कि रगतले हाम्रो शरीरभित्र निम्न तरिकाले परिवहन र सुरक्षामा महत्त्वपूर्ण भूमिका खेल्दछ। फर्स्टमा के लेख्ने? परिवहन हैन। रगतले आन्द्राबाट शोषिएको पौष्टिक पदार्थलाई शरीरको कोष र तन्तुहरूमा लैजाने काम गर्दछ। यो लेख्नुपर्छ के परिवहनमा। ठिक छ, त्यस्तै सुरक्षामा के लेख्ने यसमा? घाव वा चोटपटक लागेको ठाउँबाट रगत बाहिर बग्न दिँदैन। के लेख्ने सुरक्षामा कि घाव वा चोटपटक लागेको ठाउँबाट रगत बाहिर बग्न दिँदैन। ठिक छ, यो लेखिदिनु त्यसमा। ठिक छ, त्यस्तै उच्च रक्तचाप घटाउनका लागि अपनाउनु पर्ने सावधानीहरू के के छ त त्यसमा के लेख्ने? उच्च रक्तचाप घटाउनका लागि अपनाउनु पर्ने सावधानीहरू यस प्रकारका छन्। फर्स्टमा के लेख्ने? दैनिक शारीरिक अभ्यास गर्ने। के गर्नुपर्छ कि दैनिक शारीरिक अभ्यास गर्नुपर्छ। अनि त्यसपछि धुम्रपान र मद्यपान सेवन नगर्ने, धुम्रपान र मद्यपान सेवन नगर्ने र दैनिक अभ्यास गर्नुपर्छ, तब यो उच्च रक्तचाप घटाउन सक्छौ। ठिक छ, क्वेसन नम्बर 18 मा के सोधेको छ कि दिएका चित्रहरू अध्ययन गरी तलका प्रश्नहरूको उत्तर दिनुहोस्। ठिक छ, यहाँ चित्र दिएको छ, चित्र 1, चित्र 2 र चित्र 3 दिएको छ। ठिक छ, तीनवटा चित्र दिएको छ। अब यो तीनवटै चित्रको अध्ययन गरेर तल सोधेको प्रश्नको उत्तर दिनुपर्नेछ। ठिक छ, त्यो चित्र म त्यहाँ पनि दिएको छु, तपाईहरू हेरिलिनु के को चित्र दिएको छ हैन। अनि त्यसको म नाम पनि लेखिदिएको छु कि के के को चित्र दिएको छ त्यसको नाम। ठिक छ, त फर्स्टमा के छ कि रेड पान्डा दिएको छ, रेड पान्डाको चित्र दिएको छ। ठिक छ, सेकेन्डमा डाँफेको चित्र दिएको छ र थर्डमा के सर्पको चित्र दिएको छ त्यहाँ। ठिक छ, त क्वेसन नम्बर एमा के सोधेको छ कि चित्र 1 र 3 मा दिएका जन्तुहरू पहिचान गर्नुहोस्। अब चित्र 1 र चित्र 3 मा दिएको जन्तुको के पहिचान गर्नुपर्ने छ। यो कुन जन्तु हो? साँप हो कि डाँफे हो कि रेड पान्डा हो कि बाघ हो, के हो त्यसको पहिचान गर्नुपर्छ हामीहरूलाई। ठिक छ, त के लेख्ने यसमा कि चित्र 1 मा रेड पान्डा, चित्र 1 मा के छ रेड पान्डा छ र चित्र 3 मा सर्प दिएको छ, यति मात्र लेख्नु छ। ठिक छ, त्यस्तै बी मा के सोधेको छ कि चित्र 1 र 3 मा दिएका जन्तुहरू बीच एउटा भिन्नता लेख्नुहोस्। ठिक छ, चित्र 1 र चित्र 3 मा दिएका जन्तु बीच के भन्छ भिन्नता लेख्नको लागि। त त्यसमा के लेख्ने? चित्र 1 मा दिएको रेड पान्डा स्तनधारी वर्गमा पर्छ। कहाँ पर्छ रेड पान्डा? स्तनधारी वर्गमा पर्छ भने चित्र 3 मा दिएको सर्प सरीसृप वर्गमा पर्छ। यति मात्र लेख्नु छ। त्यस्तै सीमा के सोधेको छ कि चित्र नम्बर 2 मा दिएको पन्छीलाई संरक्षण गर्ने कुनै दुई उपायहरू लेख्नुहोस्। अब चित्र नम्बर 2 मा दिएको पन्छीलाई संरक्षण गर्ने कुनै दुई उपाय भन्छ लेख्नको लागि। त चित्र नम्बर 2 मा कुन पन्छी दिएको छ? डाफे। त डाफेलाई संरक्षण गर्न कुनै दुईवटा भन्छ कि उपाय लेख्नको लागि। त त्यसमा के लेख्ने? चित्र नम्बर 2 मा दिएको पन्छीलाई संरक्षण गर्ने कुनै दुई उपायहरू यस प्रकार छन्। फर्स्टमा पन्छीको प्राकृतिक वासस्थान विशेष गरी जङ्गल र सिमसार क्षेत्रहरूको संरक्षण गर्नु आवश्यक छ। एक। सेकेन्ड नम्बरमा के लेख्ने? यसको गैर कानुनी शिकार नियन्त्रण गर्न काडा कानुन लागू गर्ने र जनचेतना फैलाउनु पर्छ। यति यसमा लेख्नु पर्नेछ। ठिक छ। क्वेसन नम्बर 19 मा के सोधेको छ कि हट वाटर ब्यागमा पानीको सट्टा तेलको प्रयोग गरे के हुन्छ होला, कारण सहित लेख्नुहोस्। फर्स्ट नम्बरमा के सोधेको छ कि हट वाटर ब्यागमा पानीको सट्टा तेलको प्रयोग गरे के हुन्छ होला, कारण सहित लेख्नुहोस्। यो फर्स्ट क्वेसन छ। त्यसपछि त्यसैमा एउटा अझै क्वेसन सोधेको छ, के छ त्यसमा? नुहाउनका लागि 90 डिग्री सेल्सियस तापक्रम भएको 10 केजी तातो पानीलाई 20 डिग्री सेल्सियस तापक्रम भएको हो 20 केजी पानीमा मिसाउँदा पानीको अन्तिम तापक्रम कति हुन्छ त्यो भन्छ निकाल्नको लागि। ठिक छ। र पानीको विशिष्ट ताप धारण क्षमता 4200 जुल पर केजी डिग्री सेल्सियस दिएको छ यहाँबाट। ठिक छ। त फर्स्टमा हामी यो हट वाटरको समस्या समाधान गरौँ। ठिक छ। त के लेख्ने त्यसमा कि पानीको भन्दा तेलको विशिष्ट ताप धारण शक्ति कम हुन्छ, फलस्वरूप सामान्य अवस्थामा पानीलाई जति तताए पनि यसको तापक्रम 100 डिग्री सेल्सियस भन्दा बढी हुन सक्दैन। तर तेल छिटो तातिने भएकोले यसको तापक्रम 100 डिग्री सेल्सियस भन्दा बढी हुन्छ। यसरी प्लास्टिकबाट बनेको हट वाटर ब्यागमा तातो तेल प्रयोग गर्दा ब्याग नै पगल्ने भएकोले हट वाटरमा तेलको प्रयोग गरिँदैन। ठिक छ, यति लेख्नुपर्छ त्यसमा। ठिक छ। त्यस्तै सेकेन्डमा के छ कि नुहाउनको लागि 90 डिग्री सेल्सियस तापक्रम भएको 10 केजी तातो पानीलाई 20 डिग्री सेल्सियस तापक्रम भएको 20 केजी पानीमा मिसाउँदा अन्तिम तापक्रम कति हुन्छ त्यो भन्छ निकाल्नको लागि। ठिक छ। त फर्स्ट कन्डिसनमा पानीको पिण्ड कति छ? 10 केजी हैन, अनि पानीको तापक्रम 90 डिग्री सेल्सियस छ। ठिक छ। र पानीको विशिष्ट ताप धारण क्षमता कति छ? 4200 जुल पर केजी डिग्री सेल्सियस छ। ठिक छ। सूत्र अनुसार गुमाएको तापको परिमाण बराबर ग्रहण गरेको तापको परिमाण हुन्छ। ठिक छ। अनि यहाँ पनि के पानीको पिण्ड M2 equal to 20 KG छ, पानीको तापक्रम T2 equal to 20 KG अनि S equal to same. S दुवैमा के हुन्छ? सेम हुन्छ। S भन्नुको अर्थ विशिष्ट ताप धारण क्षमता दुवैमा सेम छ, किनभने यो पनि पानीको लागि छ अनि यो पनि पानीको लागि छ भने दुवैमा विशिष्ट ताप धारण क्षमता के हुन्छ? सेम हुन्छ। ठिक छ। त सूत्र के हुन्छ? M1S T1 minus T is equal to M2S T minus T2। अब यहाँबाट S S cancel भइहाल्छ, बाँच्छ कति? M1 र M2 मात्र बाँच्छ अनि यो र यो दुवै मात्र बाँच्छ। अब यसमा के मान पुट गर्नु छ हामीहरूलाई। ठिक छ। त M1 भन्नुको अर्थ 10 केजी यहाँ मैले पुट गरेँ, T1 कति छ? 90 degree Celsius minus T is equal, अब M2 कति छ? 20 केजी दिएको छ, यहाँ पुट गर्ने, T1 minus यो T2 कति दिएको छ? 20 डिग्री सेल्सियस यहाँ पुट गर्ने। ठिक छ। अब यसलाई सल्भ गर्दाखेरि T को मान कति आयो? 43.33 डिग्री सेल्सियस। कति आयो T को मान? 43.33 डिग्री सेल्सियस त्यसको एन्सर भइहाल्छ। ठिक छ। क्वेसन नम्बर 20 को एमा के दिएको छ यहाँ कि दृष्टिदोष सुधार गर्नका लागि चस्माको प्रयोग कन्ट्याक्ट लेन्सको प्रयोग बीच तुलना गर्नुहोस्। यहाँ के भनेको छ कि दृष्टिदोष सुधार गर्नको लागि चस्माको प्रयोग र कन्ट्याक्ट लेन्सको प्रयोग बीच तुलना भन्छ गर्नको लागि। ठिक छ। त त्यसमा के लेख्ने? दृष्टिदोष सुधार गर्नका लागि चस्मा वा कन्ट्याक्ट लेन्सको प्रयोग गर्न सक्छौ। यिनीहरू बीचको तुलना यस प्रकार छन्। फर्स्टमा के लेख्ने? दृष्टि, यहाँ लेख्ने दृष्टि दोष सुधारका लागि थोरै खर्च गर्न चाहे व्यक्तिले चस्मा र बढी खर्च गर्न चाहनेले कन्ट्याक्ट लेन्सको प्रयोग गरिन्छ। यदि थोरै खर्च गर्न चाहन्छ भने त चस्माको प्रयोग गर्नुपर्छ, ठिक छ। यदि बढी खर्च गर्न चाहन्छ भने तब त्यहाँ के कन्ट्याक्ट लेन्सको प्रयोग गर्नुपर्छ, ठिक छ। त्यस्तै सेकेन्डमा के छ, कन्ट्याक्ट लेन्सको अनुचित प्रयोगले कोर्नियालाई असर गर्न सक्छ भने चस्माले कोर्नियालाई असर गर्दैन। के भनेको छ कि कन्ट्याक्ट लेन्सको अनुचित प्रयोगले कोर्नियालाई असर गर्न सक्छ भने चस्माले कोर्नियालाई असर गर्न सक्दैन। यति लेख्नु छ त्यसमा, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 20 को बीमा आयो। यसमा के सोधेको छ कि मोतीबिन्दुको उपचारमा नेपालका नेत्र चिकित्सक डाक्टर सन्दुक रुइतको योगदान व्याख्या गर्नुहोस्, ठिक छ। त त्यसमा के लेख्ने, सन् 1995 मा नेपाली नेत्ररोग विशेषज्ञ डाक्टर सन्दुक रुइतले इन्ट्राकुलर लेन्स विकास गरेका थिए। के विकास गरेका थिए? इन्ट्राकुलर लेन्सको विकास गरेका थिए, ठिक छ। उक्त लेन्सको विकासपछि मोतीबिन्दुको उपचार पनि सरल र सस्तो भएको छ। जस अनुसार मोतीबिन्दुको शल्यक्रियाका लागि कोर्नियाको छेउबाट मसिनो प्वाल पारिन्छ। उक्त प्वालबाट अल्ट्रासाउन्ड निकाल्ने उपकरणलाई पठाएर धमिलो लेन्स टुक्र्याइन्छ र भ्याकुम ट्युबको सहायताले ती टुक्राहरू बाहिर निकालिन्छ। आँखाको प्राकृतिक धमिलो लेन्सको स्थानमा कृत्रिम रूपले सिलिकन वा एक्रिलिकबाट बनाएको इन्ट्राकुलर लेन्स प्रतिस्थापन गरिन्छ। त त्यसमा के यति लेख्नु छ त्यसको व्याख्यामा, ठिक छ। अब हामी क्वेसन नम्बर 21 मा आयो। यसमा के दिएको छ कि एउटा विद्युतीय सामग्री उत्पादन गर्ने कम्पनीले ट्रान्सफर्मरको माग बजारमा देखियो, ठिक छ। क्वेसन नम्बर आईमा के सोधेको छ यहाँ, त्यस कम्पनीले प्राइमरी फन्का 200 र सेकेन्डरी फन्का 100 हुने गरी ट्रान्सफर्मर बनाउँदा कस्तो प्रकारको ट्रान्सफर्मर बन्छ? के भनेको छ कि प्राइमरी सङ्ख्या 200 हुनु पर्यो र सेकेन्डरी सङ्ख्या कति 100 हुनु पर्यो, तब ट्रान्सफर्मर बनाउँदाखेरि कस्तो प्रकारको ट्रान्सफर्मर बन्छ, ठिक छ। त्यसमा के लेख्ने कि प्राइमरी सङ्ख्या 200 र सेकेन्डरी सङ्ख्या 100 हुने गरी ट्रान्सफर्मर बनाउँदा स्टेप डाउन प्रकारको ट्रान्सफर्मर बन्छ। के स्टेप डाउन, के स्टेप डाउन प्रकारको ट्रान्सफर्मर बन्छ, ठिक छ। त्यस्तै 2 नम्बरमा के सोधेको छ यसमा कि यदि उक्त कम्पनीले बनाएको ट्रान्सफर्मरमा प्राइमरी फन्कामा 50 भोल्ट डिसी पठाउँदा सेकेन्डरी फन्कामा कति भोल्ट विद्युतीय बग्छ? यसमा के भनेको छ कि त्यो कम्पनीले बनाएको ट्रान्सफर्मरमा प्राइमरी फन्कामा कति 50 भोल्टको डिसी करेन्ट पठाउँदाखेरि सेकेन्डरी फन्कामा कति भोल्टको विद्युतीय बग्छ त्यो भन्छ निकाल्नको लागि, ठिक छ। त्यसमा पहिला गिभन लेख्नुपर्छ हामीहरूलाई, ठिक छ। प्राइमरी फन्का कति छ 200 हैन, primary voltage V1 equal to 50 छ, सेकेन्डरी फन्का कति छ 100, secondary voltage is equal to what. त्यहाँ के लेख्ने सूत्र अनुसार V2 by V1 is equal to N2 by N1 हैन, is equal टुमा फेरि यहाँ V2 जस्ताको त्यस्तै V1 को मान पुट गर्ने यहाँ 50 हैन, N2 कति दिएको छ 100 अनि N1 कति दिएको छ 200। यसलाई सल्भ गर्दाखेरि कति आयो ओ 25 भोल्ट, कति आयो 25 भोल्ट विद्युतीय बग्छ त्यसमा, ठिक छ। त्यस्तै थर्ड नम्बरमा के सोधेको छ कि उक्त ट्रान्सफर्मरहरूमा इनपुट र आउटपुट इनर्जी बीच के सम्बन्ध छ, इनपुट र आउटपुट इनर्जी बीच के सम्बन्ध हुन्छ। त त्यसमा के लेख्ने, उक्त ट्रान्सफर्मरहरूमा इनपुट र आउटपुट इनर्जी बीच बराबर सम्बन्ध हुन्छ। के हुन्छ? बराबर सम्बन्ध हुन्छ, जसमा इनपुट इनर्जी र आउटपुट इनर्जी बराबर हुन्छ, अर्थात् I1 V1 is equal to I2 V2 हुन्छ, ठिक छ। त्यस्तै 4 नम्बरमा यसमा के सोधेको छ कि दैनिक जीवनमा माथिको 1 नम्बरमा दिएको ट्रान्सफर्मरको उपयोगिता के हुन्छ त? त्यसमा के लेख्ने? उपयोगिता विद्युतीय प्राधिकरणले कल कारखानामा विद्युतीय पठाउँदा स्टेप डाउन ट्रान्सफर्मर प्रयोग गर्दछ, यति त्यसमा लेख्नुपर्छ, ठिक छ। क्वेसन नम्बर 22 मा के सोधेको छ कि पेरियोडिक तालिकाको एउटा अंश तल दिएको छ, यसको अध्ययन गरी निम्न प्रश्नहरूको उत्तर लेख्नुहोस्, ठिक छ। पेरियोडिक तालिकाको एउटा अंश दिएको छ तल, ठिक छ। अब यसलाई अध्ययन गर्नुपर्नेछ अनि तल सोधेको प्रश्नको उत्तर दिनुपर्छ हामीलाई, ठिक छ। त क्वेसन नम्बर आईमा के सोधेको छ कि यी तत्त्वहरूलाई के को आधारमा क्रम मिलाएका छन्। अब यी तत्त्वहरूलाई के को आधारमा क्रम मिलाएको छन्, त्यसमा के लेख्ने? यी तत्त्वहरूलाई परमाणविक सङ्ख्याको बढ्दो क्रमको आधारमा क्रम मिलाएका छन्, यति मात्रै त्यसमा लेख्नुपर्छ, ठिक छ। त्यस्तै सेकेन्डमा के सोधेको छ कि एमजी र एएल मध्ये कुन बढी सक्रिय हुन्छ किन? एमजी, म्याग्नेसियम र एल्युमिनियम मध्ये कुन बढी सक्रिय हुन्छ र किन? त त्यसमा के लेख्ने? म्याग्नेसियम एमजी समूह 2 मा पर्छ भने एल्युमिनियम एएल समूह 13 मा पर्छ। एउटै पिरियडमा 3 मा बायाँबाट दायाँ जाँदा धातुहरूको सक्रियता घट्दै जान्छ, किनभने परमाणु आकार घट्छ र भ्यालेन्स इलेक्ट्रोन गुमाउने प्रवृत्ति कम हुन्छ, त्यसैले एमजी सिएल भन्दा बढी सक्रिय हुन्छ, यति त्यसमा लेख्नु छ, ठिक छ। त्यस्तै थर्डमा के सोधेको छ? एल र ओ बाट बन्ने एउटा यौगिकको अणुसूत्र लेख्नुहोस्। एल र ओ भन्नुको अर्थ अक्सिजन र एल भन्नुको अर्थ एल्युमिनियम हो, ठिक छ। अब यो दुवै बीच रासायनिक प्रतिक्रिया हुँदाखेरि एउटा नयाँ यौगिक बन्छ, त्यो यौगिक कुन हो त्यो लेख्नु छ हामीहरूलाई, ठिक छ। त एल प्लस O2, अब यो दुवैलाई रासायनिक प्रतिक्रिया गर्दाखेरि के बन्छ? Al2O3 बन्छ। के बन्छ? Al2O3 बन्छ, ठिक छ। अब यसलाई के सन्तुलन गर्नुपर्छ, के गर्नुपर्छ? सन्तुलित गर्नुपर्छ अर्थ, ठिक छ। त यहाँ के 3 राखिदिनु अनि यहाँ 2 अनि यहाँ 4, तब यो इक्वेसन के सन्तुलित भइहाल्छ, ठिक छ। यदि इक्वेसन सन्तुलन गर्नमा तपाईहरुलाई गाह्रो लागिरहेको छ भने मेरो युट्युब च्यानलमा जानु, प्लेलिस्टमा मैले इक्वेसन ब्यालेन्स गर्नको लागि एउटा बेस्ट ट्रिक सिकाएको छु, त्यहाँबाट तपाईहरु हेर्न सक्छौ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 23 मा आयो र यो हामीहरूको के लास्ट क्वेसन छ, ठिक छ। यसमा के दिएको छ कि तल दिएको संरचनात्मक सूत्र अध्ययन गरी निम्न प्रश्नको उत्तर दिनुहोस्, ठिक छ। यहाँ एउटा के सूत्र दिएको छ, अब यसलाई अध्ययन गर्नुपर्नेछ अनि तल सोधेको प्रश्नको उत्तर दिनुपर्छ हामीहरूलाई, ठिक छ। त के सोधेको छ फर्स्ट नम्बरमा कि दिएको संरचनात्मक सूत्रको सामान्य सूत्र लेख्नुहोस्। अब यो दिएको संरचनात्मक सूत्रको के भन्छ? सामान्य सूत्र लेख्नको लागि त त्यसमा के भइहाल्छ? C2H6, C कतिवटा छ? दुईवटा छ र हाइड्रोजन कतिवटा छ? छवटा छ। त C2H6 ethane छ, यो के छ? इथेन छ, ठिक छ। यति यसमा लेख्नु छ। त्यस्तै सेकेन्ड नम्बरमा के सोधेको छ कि माथिको यौगिकबाट एउटा H हटाई एउटा OH राख्दा बन्ने यौगिकको नाम लेख्नुहोस्। अब माथिको यो यौगिकबाट एउटा H हटाएर, यो H हटाएर यसको साटामा यदि OH राख्छौ भने त बन्ने जुन नयाँ यौगिक बन्छ नि त्यसको नाम के हो त्यो भन्छ लेख्नको लागि, ठिक छ। त एउटा H हटाउँदाखेरि अनि OH राख्दाखेरि त्यसको नाम के हुन्छ कि इथाइल अल्कोहल भइहाल्छ। के हुन्छ? Ethyl alcohol. त त्यहाँ के लेख्ने? माथिको यौगिकबाट एउटा H हटाई एउटा OH राख्दा बन्ने यौगिकको नाम इथाइल अल्कोहल C2H5OH हो। के? C2H5OH है। दुईवटा के छ? कार्बन छ, हाइड्रोजन पाँचवटा छ र एउटा OH छ, त C2H5OH छ त्यसमा, ठिक छ। त्यस्तै थर्ड नम्बरमा के सोधेको छ कि दिएको यौगिक बाल्दा उत्पन्न हुने ऊर्जाको कुनै एउटा उपयोगिता लेख्नुहोस्। अब यो यौगिक बाल्दा उत्पन्न हुने ऊर्जाको एउटा के भन्छ? उपयोगिता लेख्नको लागि त्यसमा के लेख्ने? यौगिक बाल्दा उत्पन्न हुने ऊर्जाको एउटा उपयोगिता यस प्रकार छ। के लेख्ने एक नम्बरमा? यो ऊर्जा मुख्यतः खाना पकाउनका लागि इन्धनको रूपमा वा औद्योगिक क्षेत्रमा विभिन्न कार्यका लागि प्रयोग गरिन्छ। यो त्यसको उपयोगिता भयो, ठिक छ। त्यस्तै क्वेसन नम्बर 4 मा के दिएको छ कि दिएको संरचनात्मक सूत्रमा कार्बन र कार्बन बीच दुईवटा बन्ड राख्दा बन्ने यौगिकको संरचनात्मक सूत्र लेख्नुहोस्। के भनेको छ कि कार्बन कार्बन बीच दुईवटा बन्ड राख्दा बन्ने यौगिकको के भन्छ संरचनात्मक सूत्र लेख्नको लागि। त त्यसमा के भइहाल्छ कि कार्बन र कार्बन बीच एकल बन्डको साटा दुईवटा बन्ड राख्दा यौगिक इथेनबाट इथिलिन C2H5 बन्छ। सूत्र त्यसको के भइहाल्छ H2C double bond CH2। अब यसको संरचनात्मक सूत्र भन्छ लेख्नको लागि त के भइहाल्छ यसमा कि C double bond C हैन, अनि एउटा यहाँ हाइड्रोजन भइहाल्छ, एउटा यहाँ हाइड्रोजन, अनि एउटा तल हाइड्रोजन, अनि एउटा तल हाइड्रोजन, त्यो त्यसको के संरचनात्मक सूत्र भयो। ठिक छ, त आजको लागि यति नै। फेरि हामीहरू भेटौँला अर्को भिडियोमा। तबसम्म तपाईहरू पढ्दै गर्नुहोला र यसैको राम्रोसित प्रिपेरेसन गर्दै गर्नुहोला।